Yatra Online TV, always with you.
नमस्कार, आज हामी एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सम्भवतः यो जानकारी हामी सबैलाई काम लाग्नेछ। यदि मन पर्यो भने यो भिडियोलाई सेयर गर्नुहोला। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका श्रीमानका श्रीमतीहरु नेपालमा बिग्रिएको धेरै समाचारहरू प्रकाशन र प्रसारणमा आएका छन्। श्रीमानको कमाइमा श्रीमतीको मस्ती, विदेशमा श्रीमानलाई सास्ती, नेपालमा श्रीमतीको अर्कैसंग मस्ती जस्ता हेडलाईनहरु दैनिक जसो समाचारपत्रमा आइरहेका छन्। सुनौलो सपना बोकेर विदेशीएका श्रीमानले पठाएको पैसा नेपालमा बसेर अर्कैलाई खुवाउने, प्याउने र अन्त्यमा श्रीमानको सबै कमाई कुम्लाएर अर्कैसँग भागेका कुराहरू हामीले देख्दै र सुन्दै आएका छौँ। यस्ता समाचारहरू प्राय आफ्नै लापरवाही र धेरै विश्वास दिनुले गर्दा हुने गरेको एक श्रीमती पीडितको भनाइ र उनीहरूको अनुभवले देखाएको छ। आखिर के कारण हो त विदेशमा गएका पुरुषहरूको प्राय घर बिग्रनु, उनीहरूका श्रीमतीहरू गलत बाटो रोज्नु? एउटा तितो यथार्थ विभिन्न पीडित व्यक्तिका अनुभवहरूलाई सङ्कलन गरी प्रस्तुत गरेका छौँ। यसको मतलब यो होइन कि विदेशमा गएका सबैका श्रीमती नेपालमा बिग्रिएका छन्, तर दिनौँ जस्तो आइरहेका समाचारहरू हेर्दा गलत बाटो अपनाउने श्रीमतीका श्रीमान कि त वैदेशिक रोजगारीमा हुन्छन् या त उनीभन्दा टाढा रहेको पाइन्छ। यस्तै आफ्नो श्रीमतीलाई सही बाटोमा लगाउन बेलैमा सचेत हुनै पर्छ। त्यसको लागि यी उपाय अपनाउँदा राम्रो हुन्छ। श्रीमतीलाई कतै पनि फेरि नछोड्नुहोस्। श्रीमतीका हरेक भनाइमा चनाखो रहनुहोस्। उनलाई व्यस्त राख्नुहोस्, किनकि उनले नाना थरी कुरा दिमागमा आउने अवस्था नबनाउनुहोस्। उनी के गर्दैछिन्, कहाँ जाँदैछिन्, किन जाँदैछिन्, हरेक कुराको जानकारी लिने गर्नुपर्छ। धेरै माया गर्छु भन्दैमा धेरै विश्वास गर्नु राम्रो हुँदैन। घरमा एक्लै नछाड्नुहोस्। आफू वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने श्रीमतीलाई घर परिवारसँगै राख्नुहोस्। सक्नुहुन्छ गाउँमै लगेर राख्नुहोस्। आमा बाबुसँग सहर केन्द्रित ठाउँमा एक्लै नछाड्नुहोस्। यदि सहरमा राख्नै पर्ने बाध्यता भई उनीप्रति चनाखो बन्नुहोस्। उनको बारेमा जानकारी लिने माध्यम बनाएरै जानुहोस्। बाबु आमाको सबै कुरा सुन्नुपर्छ। बुहारी भित्राएपछि सासु बुहारीको झगडा परे पनि यो क्षणिक श्रीमान श्रीमतीको झगडा जस्तै हो। बुहारीसँग सासु नबोले पनि ती तपाईँकी आमा हुन्। उनले तपाईँको कहिले कुभलो चिताउँदैनन्। त्यसैले श्रीमतीलाई भन्दा बढी आफ्ना आमा बाबुलाई बढी विश्वास गर्नुहोस्। श्रीमतीको विश्वासमा घरबार बिगार्नेहरूको नै आफ्नै घरबार धेरै बिग्रिएको पछिल्लो अध्ययनले देखाएको छ। यदि बालबच्चा छन् भने उनीहरूसँगबाट पनि धेरै कुराको जानकारी लिन सकिन्छ। बालबच्चा भनेका भगवान हुन्। उनीहरूको बोली भगवानको बोली हो भन्ने परम्परा यसै चलेको होइन। उनीहरूले झुटो बोल्न जानेका हुँदैनन् र बोल्दैनन् पनि। उनीहरूलाई ललाइ फकाई गरेर भए पनि आफ्नो श्रीमतीको बारेमा बुझ्ने प्रयास गर्नुपर्छ। घरमा को आयो, को गयो, घरमा बस्यो कि बसेन, यस्तै यस्तै कुरा सोध्ने गर्नुपर्छ, जसले गर्दा श्रीमतीमा तपाईप्रतिको डर रहिरहन्छ। अर्को, तपाईँको फोनको श्रीमतीले कस्तो रेस्पोन्स गर्छिन् त्यसप्रति पनि तपाईँ सचेत हुनुपर्छ। तपाईँले फोन गर्दा कस्तो तरिकाले बोल्छिन्, ठाडो पाराले या सामान्य तरिकाले, या बोल्दा बोल्दै रिसाएर फोन काट्छिन्। जब श्रीमतीहरू बोल्दा बोल्दै एक्कासी झर्किने रिसाउने गर्छन् भने शङ्का मान्नै पर्छ। असल श्रीमती हुन् भने तपाईँ जे जस्तो भन्नुहोस्, विदेशको फोन आफ्नो श्रीमानको फोन आउँदा खुसी नै हुनुपर्छ। यदि सामान्य कुरामै फोन काट्ने झर्किने गरिन् भने सम्झनुहोस् कुनै चक्कर चल्दैछ, जहाँ अब तपाईँको फोन नआउँदा पनि कुनै फरक नपर्ने अवस्था भइसकेको छ। घरमा पैसाको कारोबार कसले गर्छ, श्रीमती या बाबा आमाले? या जति भए पनि श्रीमतीको नाममा पठाउनुहुन्छ र कुनै हिसाब र जानकारी लिनु भएको छैन? यी प्रश्न एकदमै ध्यान दिनुपर्छ। श्रीमती हो, अर्काको घरबाट मलाई नै भनेर आई, यसको अब म बाहेक अरू कोही छैन भनेर कहिले भावनामा नबग्नुहोस्। बरु तपाईँ एकपटक आफ्नो दुःखको कमाईलाई सोच्नुहोस्, मैले कमाएको पैसा यसै उडेको त छैन कतै। त्यसैले श्रीमतीलाई अभावमा बाँच्न सिकाउनुहोस्। अभाव भन्दैमा साह्रो कष्ट भने दिनु हुँदैन। धेरै माया गरेर सबै पैसा श्रीमतीलाई नै पठाउनुहुन्छ, त्यसको हिसाब किताब केही राख्नुहुन्न, माग्नुहुन्न भने सोच्नुहोस् तपाईँको लगानी बालुवामा पानी खनाएसरी हुनेछ। अर्को चनाखो हुनुपर्ने प्रश्न हो, श्रीमती कतिको चुलबुले छिन्, कुनै जागिर गर्छिन् या जागिर गर्ने बहाना गर्दैछिन्। श्रीमती चुलबुले छिन् भने अलि ख्याल गर्नुहोस्, किनकि महिलाहरू जति चुलबुले हुन्छन् उति नै यौन प्यासी पनि हुन्छन्। कुनै जागिर गरेकी छिन् या छैनन्, कस्तो खालको जागिर हो जानकारी लिनुहोस्। यहाँ यस्तो पनि देखिन आएको छ, श्रीमती जागिरमा जाने, उल्टो आफ्नै पैसो खर्च हुने। यो अवस्था घरबार बिग्रिएको अवस्था हो, किनकि जब अनेक थरी बहाना गरी श्रीमती बाहिर जान खोज्दैछिन् भने अब तपाईँ आफै बुझ्नुपर्ने कुरा हो। तपाईँ विदेश हुँदाहुँदै यस्तो बहाना गर्छिन् भने त्यहाँ कुनै ठुलो योजना बनिसकेको हुनुपर्छ। सबै जागिरमा जाने श्रीमतीमा यो कुरा लागू नभए पनि यस्ता विषयमा चनाखो चाहिँ अवश्य हुनुपर्छ। यसका लागि कहिलेकाहीँ जागिर गर्दैछिन् भने अब जागिर नगर, मेरै कमाइले पुगिहाल्छ नि भनेर उनको मनको कुरा बुझ्ने प्रयास गर्नु उत्तम मानिन्छ। अर्को कुरा, तपाईँ विदेशमा गइसकेपछि बेला बेलामा श्रीमतीको मोबाइलमा फोन गर्दै गर्नुपर्छ। उनी मोबाइलमा कतिको बिजी हुन्छन् कि तपाईँलाई थाहै नहुने अर्को नम्बर पो चलाएकी छिन् कि, यी सबै कुरा ख्याल गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा सबैभन्दा विकृति मोबाइल र सामाजिक सञ्जाल मार्फत भएको छ। यहाँ केही महत्त्वपूर्ण र वास्तविक कुरा आफै बुझ्नुहोस्। श्रीमतीको मोबाइल धेरै बिजी हुनु र विशेष गरी साँझ र रातको समयमा बिजी हुनु भनेको पनि खतरा नै हो। यस विषयमा घरमा भएका छोराछोरी वा अरू कुनै माध्यमबाट जानकारीमा रहनुहोस्। कुनै समयमा बुढोको कमाइमा रजाई गर्न पल्किसकेको अवस्थामा पनि हुन सक्छन्। यस्तो अवस्था आउन नदिन तपाईँ सँगै भएको बेलाका उनको मोबाइलमा miss call, receive call, message, dial number बारम्बार हेर्दै गर्नुहोस्। यसले पारिवारिक कलह आउला भनेर कति पनि नडराउनुहोस्, किनकि श्रीमान श्रीमतीको झगडा परालको आगो यसै भनिएको होइन। एकछिन झगडा भए पनि पुनर्मिलन भइहाल्छ। यदि श्रीमती असल बाटोमा छिन् भने अवश्य पनि झगडा पर्दैन। यदि यही विषयमा पनि झगडा हुन थाल्यो भने केही त गडबडी अवश्य छ भनेर चनाखो भने हुनै पर्छ। यदि बेला बेलामा आफन्त बाहेकका नम्बरबाट मिसकल आउने, म्यासेज आउने गरेको छ भने पछि घरबार बिगार्न यसै छ, त्यही बेला नै बिगारे भइगयो नि, होइन र? त्यसैले जति सकिन्छ श्रीमतीलाई कन्ट्रोल बनाउनु पर्छ, बेलगामको घोडा बन्न दिनुहुन्न। यो सबै महिलामा लागू नहुने भए पनि पछिल्लो केही यस्ता घटना घटेका छन् जुन तपाईँ हामीले समाचारमा पढ्दै आएका छौँ। त्यसैले आफू सचेत भइयो भने वैदेशिक रोजगारीमा मात्र होइन, विश्वको कुनै पनि कुनामा गए पनि तपाईँले आफ्नो घर परिवार सुमधुर बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीमा गएका मात्र होइन, सँगै बस्दा बस्दै घरबार बिग्रिएका घटनाहरू पनि हामीले देखेका छौँ, तर तुलनात्मक रूपमा यस्ता घटना भने कमी नै हुन्छन्। यो सामग्री demokhabar.com बाट साभार गरी यात्रा अनलाइन टिभीले प्रस्तुत गरेको हो। अन्य यस्तै विविध जानकारी, सामाजिक गतिविधि, मनोरञ्जन, गीत सङ्गीतको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा विशेष प्रस्तुतिका साथ उपस्थित हुन्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।